रास्वपाका उपसभापति डिपी अर्याललाई हराउने दाउमा कुलमान घिसिङले पार्टीबाट रामेश्वर श्रेष्ठलाई सिफारिस गर्दै चुनावी मैदान सजाए। रासपासँगको एकतामा धाँधली गर्नेहरूसँग बदला लिने तयारीमा कुलमान उत्रिए। दर्शकबिन, उज्यालो नेपाल पार्टीले रासपाका उम्मेद्वारहरूको निर्वाचन छेक्नका लागि देशैभरि आफ्ना सशक्त उम्मेद्वारहरूलाई मैदानमा पठाएसँगै रासपा अन्यलमा देखिएको छ। रासपाका नेताहरूले उज्यालो नेपाल पार्टीलाई दिशाहीन बनाउने प्रयासमा राजनीतिक खेल खेलेको आरोप घिसिङले लगाउँदै आएका छन्। यसैबीचमा रासपाका शक्तिशाली केन्द्रीय नेताहरूसँग बदला लिने मनस्थितिले घिसिङले आफ्नो पार्टीबाट उम्मेद्वारहरू जनतामाझ ल्याएको छ। देशैभरि रासपाको संगठन बलियो बन्दै आगामी निर्वाचनपछि देशको कमान्ड गर्ने योजनासहित चुनावी प्रचारमा अस्तव्यस्त रासपाका नेता कार्यकर्ताहरूलाई कुलमान घिसिङको पार्टीबाट रेसमा उत्रिएका नेताहरूले ठूलो धक्का लगाउने अनुमान समेत गरिएको छ। एमालेको सुरक्षित किल्ला मानिने काठमाडौँ क्षेत्र नम्बर 9 मा पुरानो राजनीति भत्काउने योजनामा पठाइएका रासपा उपसभापति डिपी अर्यालको अगाडि कुलमानले आफ्ना उम्मेद्वार तेर्साएपछि रासपा सङ्कटमा देखिएको हो। अघिल्लो निर्वाचनमा एमालेका नेता कृष्णगोपाल श्रेष्ठले गरिबिलो मत ल्याउँदै विजयी झण्डा गाडेको यो क्षेत्रमा यसपालि एमालेको राजनीतिक समीकरण भने फेरबदल भएको छ। कुलमान घिसिङले पुराना दलहरूलाई बेवास्ता गरी रासपाका नेताहरूलाई मात्र निशानामा राखेको सजिलै देख्न सकिन्छ। रासपाबाट निर्वाचित भइसकेका र निर्वाचनको तर्खरमा रहेका उम्मेद्वारहरूलाई कुलमानको एक्सनले गतिलो झट्का लागेको छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9 बाट उज्यालो नेपाल पार्टीले प्रतिनिधि सभा सदस्यका लागि रामेश्वर श्रेष्ठलाई उम्मेद्वार बनाएको छ। पार्टीले उनलाई औपचारिक रूपमा अघि सार्दै आगामी निर्वाचनमा रासपा लगायतका दलहरूसँग सशक्त प्रतिस्पर्धा गर्ने घोषणा गरेको हो। उज्यालो नेपाल पार्टी स्रोतका अनुसार उम्मेद्वार श्रेष्ठ देशप्रेम, इमान्दार राजनीति र सामाजिक रूपान्तरणलाई आफ्नो मुख्य चुनावी एजेन्डा बनाएर चुनावी मैदानमा होमिएका छन्। लामो समयदेखि सामाजिक अभियान र नागरिक सरोकारका क्षेत्रमा सक्रिय रहेका श्रेष्ठले पुरानो राजनीतिक शैलीभन्दा फरक ढङ्गले जनतासँग संवाद गर्ने बताएका छन्। उम्मेद्वार घोषणा कार्यक्रममा बोल्दै श्रेष्ठले राजनीति पद, हैसियत वा व्यक्तिगत लाभका लागि नभई देश र समाज परिवर्तन गर्ने माध्यम हुनुपर्ने धारणा राखी। उनले भने, राजनीति भनेको कुर्सीको खेल होइन, यो देशका समस्या समाधान गर्ने बाटो हो। यदि राजनीति सही व्यक्तिको हातमा पर्यो भने समाज बदल्न सकिन्छ। श्रेष्ठले विशेष गरी युवाहरू, श्रमिक वर्ग र आम नागरिकलाई परिवर्तनको यात्रामा एकजुट हुन आह्वान गरे। उनका अनुसार आजको नेपालमा शिक्षित युवा रोजगारीको अभावमा विदेशिन बाध्य छन् भने श्रमिक वर्ग न्यूनतम सुविधा नपाएर सङ्घर्ष गरिरहेका छन्। यस्तो अवस्थामा पुरानै सोच र पुरानै नेतृत्वबाट समाधान सम्भव नभएको उनको भनाइ छ। अब सचेत नागरिकहरू मिलेर सुशासन, समानता र समृद्ध नेपाल निर्माणमा जुट्नुपर्ने समय आएको छ, श्रेष्ठले भने। उनले भ्रष्टाचार, व्यथिति र विभेद विरुद्ध दृढ रूपमा उभिने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। उज्यालो नेपाल पार्टीले काठमाडौँ 9 मा नयाँ सोच, नयाँ नेतृत्व र स्पष्ट दृष्टिकोणका साथ चुनावी प्रतिस्पर्धामा उत्रिएको जनाएको छ। पार्टीका नेताहरूले पुराना राजनीतिक दलहरूले वर्षौंदेखि दोहोर्याउँदै आएको विकृति र विसङ्गति विरुद्ध आफूहरू स्पष्ट अडानका साथ अघि बढेको दावी गरेका छन्। पार्टीका अनुसार उज्यालो नेपाल पार्टी कुनै व्यक्ति केन्द्रित राजनीति होइन, नीति र दृष्टिकोणमा आधारित राजनीति गर्न चाहन्छ। त्यसका लागि जनतासँग प्रत्यक्ष संवाद, पारदर्शी काम र जवाफदेहितालाई प्राथमिकतामा राखिएको बताइएको छ। काठमाडौँ 9 मा यसअघि पनि ठूला दलका उम्मेद्वारबीच कडा प्रतिस्पर्धा हुँदै आएको छ। यस्तो अवस्थामा उज्यालो नेपाल पार्टीको प्रवेशले चुनावी माहौल थप रोचक बन्ने देखिएको छ। पार्टीले स्थानीय तहदेखि राष्ट्रिय तहसम्म वैकल्पिक राजनीतिक धारको आवश्यकता रहेको भन्दै मतदातालाई नयाँ विकल्प रोज्न आग्रह गरेको छ। निर्वाचन नजिकिँदै जाँदा उम्मेद्वार श्रेष्ठ र उज्यालो नेपाल पार्टीले कस्तो जनसमर्थन जुटाउँछन् भन्ने विषयलाई धेरैले चासोका साथ हेरेका छन्। उज्यालो नेपाल पार्टीसँगको प्रतिस्पर्धामा रासपा उपसभापति डिपी अर्यालसँगै एमाले, काङ्ग्रेस, नेकपा लगायत अन्य दलहरूको पनि सहभागिता रहेको छ।